होइन, लोडसेडिङ त त्यो अब कस्तो एक प्रकारको तब्का एउटा समूह चाहिँ त्यसरी खोजिबस्दो रहेछ जस्तो लाग्यो। प्रसारण मर्मतको लागि, लाइन मर्मतको लागि केही समय अवरुद्ध हुँदाखेरि लोडसेडिङ भने, लोडसेडिङ त होइन, म गएँ बुझेँ, त्यहाँ उनीहरूले अलरेडी प्रयास गरिराखेका थिए, लाइन सार्ने कामहरू भइराखेका थिए। त्यसको 2 दिन पछाडि त्यो नर्मलाइज भयो, अहिले पर्फेक्टली सबै ठाउँमा बिजुली पुगिरहेको छ। लोडसेडिङ होइन त्यो, तर त्यो मर्मत गर्नको लागि गरिएको काम त्यो त काठमाडौँमा नि हुन्छ मर्मत। अनि त्यसैलाई चाहिँ लोडसेडिङ कस्तो अतिरञ्जना गर्नलाई खोजिराखेको क्या, खोजिराखेको त्यस्तो खालको नेगेटिभ बनाउन खोजिराखेको। अब त्यसलाई मैले कसरी भन्नु? निर्यात पनि गत वर्षभन्दा तपाईँको 25-30% बढी छ। हो राइट, अहिले पनि हामी बिक्री गरिरहेछौँ, प्रशस्त बिजुली बिक्री गरिरहेका छौँ होइन। गत वर्षभन्दा 25-30% बढाएका छौँ विद्युत निर्यात। ऋणको स्वीकृति नेपाल सरकारबाट स्वीकृति, अर्थ मन्त्रालयको क्याबिनेट र अन्तिम हाम्रो ऋणदाता र राष्ट्रिय वाणिज्य ब्याङ्कसँग छलफल गरिकन टर्म्स एन्ड कन्डिसन्समा सहमति भएर उहाँको बोर्डले स्वीकृति दिएर आइपुगेको छ। अब हामी ऋण सम्झौता साइन गर्छौँ, दुई पक्षबाट साइन गरेपछि हामी ऋण दिन सुरु गर्छौँ। तिर्नुपर्ने दायित्व त धेरै नै छ। अब त्यसमध्ये अब अहिले पनि त्यो अब आएको ऋणबाट हामी दामासाहीले मिलाएर तिर्छौँ। विभिन्न आयोजनाको क्षतिपूर्ति, मुआवजा, कर, नेपाल सरकारलाई तिर्नुपर्ने कर, भ्याट, कस्टम्स, वन जगको लागि दिनुपर्ने रुखको बापत तिर्नुपर्ने पैसा, यस्तै पैसाहरू नै प्रशस्त छन् जुन चाहिँ हामीले रोकेर राखेका छौँ। अब त्यसबाहेक ठेकेदारको बिलहरू पनि छन्, त्यो सबै हामी तिर्छौँ बिस्तारै र आयोजनाहरूलाई अगाडि बढाउँछौँ। 10 अरब म आउँदा सुरुमा थियो, पछि बढेर 14 अरब पुगेको थियो। अब अहिले त्यो त घटिसकेको छ भन्ने छ। कन्ट्र्याक्टर बिल त धेरै कम भएको छ अहिले। अब चाहिँ यही आयोजनाको कर, सामानको कर, लोन हामीले 10 अरब लिने भनेको छौँ। त्यो तर पनि त्यो 10 अरब चाहिँ अहिले तत्काल चाहिँदैन। हामीले सरकारलाई तिर्ने करहरू तिनीहरू भएको चाहिँ अब बोर्डरमा आएको सामान चाहिँ छुटाउन थाल्नु पऱ्यो। अनि त्यसपछि जग्गाका मुआवजाहरू, क्षतिपूर्तिहरू अब पहिले त पैसा नहुँदा ढिलाइ गरिरहेका थिए, तर ढिलाइ गर्दाखेरि प्रोजेक्ट ढिलो हुन्छ, त्यो पनि अब तिर्छौँ। 500 वटाको लागि त हामीले करिब 10 मेगावाट मात्रै भए पुग्छ, तर त्यस्तै विभिन्न क्षेत्रमा विस्तारित रूपमा भन्ने देखिन्छ। त्यो धेरै होइन, तर त्यहाँ वितरणको क्षेत्र लेभलमा चाहिँ मोटर स्टार्ट गर्ने बेलामा चाहिँ धेरै करेन्ट खान्छ, अनि त्यसले गर्दाखेरि ट्रान्सफर्मरहरू चाहिँ अलिकति क्षमताको वृद्धि गरेर राख्नुपर्ने देखिन्छ। अनि ट्रान्सफर्मरहरू पनि अहिले तराईमा सीमा सीमामा बोर्डरमा आइसकेका ट्रान्सफर्मरहरूलाई त्यो कर तिरेर तुरन्तै भन्सार छुटाएर चाहिँ ल्याउने भनेर अगाडि कारवाही पनि बढाएको हो। सौभाग्यले भनौँ, भाग्यवश अहिलेलाई किसानको भाग्यले भनौँ न, अहिले पानी परेको हुनाले त्यति पीडा जति थियो त्यति पीडा छैन, अलिक कम भएको छ। तर त्यो भनेर अहिले चुप लाएर बस्ने बेला त छैन। उहाँहरूले डिपल जडान गर्ने निर्णय गर्नुभयो भने त्यहाँसम्म पुर्याउनको लागि हामीले लाइनहरू तयार गर्छौँ।